मलाई पर्सनली मन परेको ट्रेलर हो यो, होइन? I think धेरै चिजहरू जुन स्टोरीमा छ त्यसलाई समावेश गरिएको छ, तर at the same time suspense पनि राखेर योभन्दा धेरै खासै म सन्तुष्ट छु, राम्रो छ यो ट्रेलर। बाँकी अब तपाईँले फिल्म हेरेपछि।
को आउनुभयो? प्रियङ्का कार्कीजी आउनुभयो। एकचोटि जोरदार ताली उहाँका लागि। सम्भवतः यति लामो कुराई कमै मात्र नायिकालाई भएको थियो होला, कलाकारलाई भएको थियो होला, आज प्रियङ्काजीलाई कुरियो। अहिले माइक पाइसकेपछि प्रियङ्काले आफैले किन ढिलो भएको भनेर भन्छन् है। अब ढुक्क भएँ म, किन भन्दा अर्जुनजी सबैभन्दा बढी ढुक्क हुनुभयो, निकेश सबभन्दा बढी ढुक्क भयो। दुई व्यक्ति ढुक्क भइसकेपछि म त्यसै पनि ढुक्क हुन्छु। र अबका लागि फाटेको जुत्ताको निर्देशक निकेश खड्कालाई म अगाडि बोलाउँछु। धेरै कुराहरू मैले गत साता नै भनिसकेको छ, अहिले केही भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। फिल्मको निर्माता अर्जुन कुमारजी, तपाईँ पनि अगाडि आउनुहोस्। अब नायक सौगात मल्ल, यहाँलाई पनि म अगाडि बोलाइहाल्छु। नायिका प्रियङ्का कार्की, तपाईँ पनि अगाडि आउनुहोस्। र आउने बित्तिकै अगाडि यसरी उभिन पाउनु पनि खुसीकै कुरा हो। सौगातले 2 घन्टा कुर्या छ, मैले 2 घन्टा 15 मिनट कुर्या छु। मलाई लाग्छ अर्जुनजीले 3 घन्टा कुर्नु भएको छ। यो प्रियङ्काजीकै कुराइ हो यो। एकचोटि जोरदार ताली यो टिमलाई, फाटेको जुत्तालाई। र फाटेको जुत्ताको कुरा फाटेको जुत्ताको टिमको मैले धेरै कुराहरू अब भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। म सरस्वती नाम लिन्छु, यथास्थानमा जहाँ हुनुहुन्छ त्यहाँबाट आसन ग्रहण गरिदिनु भयो भने मलाई सजिलो हुन्छ, उभिदिनु भयो भने। कास्टमा सौगात मल्ल र प्रियङ्का कार्कीलाई मैले अगाडि बोलाइसकेँ। यो प्रतिनिधित्व गर्ने कलाकार, दुई कलाकार, कामेश्वर चौरसिया काठमाडौँ बाहिर हुनुहुन्छ, रविन्द्र झा विदेश हुनुहुन्छ, अनुज पाण्डेको घरमा उहाँलाई दुःख परेको छ, उहाँ अनुपस्थित हुनुहुन्छ। अब अन्य कलाकारहरूको कुरा गत साता नै धेरै भइसकेको छ। राइटर निरोज महर्जन, निरोजजी कता हुनुहुन्छ एकचोटि हाई गरिदिनुहोस्, हेलो होस् तपाईँको। प्रोडक्सन डिजाइनर गणेश सापकोटा कता हुनुहुन्छ? एकचोटि जहाँ हुनुहुन्छ तीबाट तपाईँले हेलो हाई गरिदिनु होला। पब्लिसिटी डिजाइन आनन्द के महर्जन कता हुनुहुन्छ? आनन्दजी एकचोटि तीबाट हेलो हाई गरिदिनुहोस् है, म दुःख दिन्न अहिले। भिएफएक्स के श्रेष्ठ लेखे? मनोज श्रेष्ठ, सुशील नेउपाने, पोस्ट प्रोडक्सन अश्लेषा इन्टरटेनमेन्ट, कलरिस्ट राजेन्द्र मोक्तान। राजेन्द्रजी हुनुहुन्छ? राजेन्द्रजी एकचोटि हेलो गरिदिनुहोस् त, ताली बज्छ तपाईँलाई। म्युजिकमा प्रवेश मल्लिक र शङ्कर थापा, लिरिक्स प्रवेश मल्लिक, डिपी खनाल, कोरियोग्राफर कविराज गहतराज हामी माझ हुनुहुन्छ। एकचोटि जोरदार ताली उहाँका लागि। उहाँले कोरियोग्राफी गरेका गीतहरू करोडभन्दा करोड नागिराखेका छन्। बडो खुसीको कुरा, कविराजजी आज आउनु भएको छ। राजीव समर अर्को कोरियोग्राफर, एक्सनमा अष्ट महर्जन, ब्याकग्राउन्ड स्कोर इमान बी शाह, साउन्ड डिजाइन उत्तम नेउपाने। उत्तमजी कता हुनुहुन्छ? एकचोटि जोरदार ताली उत्तमजीका लागि। एडिटर दीर्घ खड्का, डिओपी निरज कडेल, अलिकति ताली चाहिँ बजाइदिउँ न ल प्लिज। प्रोड्युसर अर्जुनजी भइहाल्नुभयो, डिरेक्टर निकेशजी भइहाल्नुभयो। अब कार्तिक 17 गते यो फिल्म चल्दैछ देशभरिका हलमा र यो फिल्मको डिस्ट्रिब्युटर काठमाडौँ भ्यालीका लागि स्टेसन 5, स्टेसन 5 टिममा छ र मैले प्रचण्डजीको मात्रै नाम लिएँ भने ताली अलि जोड बज्छ हजुरलाई। प्रचण्डजी यता छेउमा हुनुहुन्छ। अब भ्याली बाहिरका लागि एफडीले डिस्ट्रिब्युसन गर्दैछ फिल्म फाटेको जुत्ता। र फाटेको जुत्ताको आज हामी अफिसियल रूपमा ट्रेलर रिलिजका लागि आएका छौँ। अर्जुनजीले केही भन्न खोजिरहनु भएको छ, सबैको केही भन्ने कुराहरू छ, तपाईँहरूको पनि कतिपय जिज्ञासाहरू होला। र अघि म अलि भाग्यमानी भएँ, अलि अगाडि मैले ट्रेलर हेर्न पाएँ, साह्रै रमाइलो ट्रेलर बनाएर रहेछ। तपाईँहरूलाई अब हेर्न हतार भइसकेको छ, मलाई थाहा छ। र पहिला ट्रेलर हेरेर क्वेसन गरौँ, उत्तर गरौँ या उहाँहरूलाई बोल्न दिउँ? त्यही गरौँ, पहिला ट्रेलर हेरौँ है।
अब यो तराई केही देखिँदैछ यो फिल्ममा, सबै सिन वीरगन्ज अघि पर्सा र बारा सिमानातिर बढी सुटिङ यो फिल्मको। निकै गर्मी भएको कुरा, पीडा भएको कुरा, दुःख भएको कुरा, समस्या भोगेको कुरा त छँदै नै छ। म अर्जुनजीबाट तपाईँका केही कुराहरू राख्नु पर्ला तपाईँले, अनि केही जिज्ञासा आइ नै हाल्छ, मलाई थाहा छ।
अस्ति मात्रै सबै कुराहरू गरिसकेको छ होइन, त्यति साह्रो धेरै कुराहरू त छैन मसँग। यहाँहरूसँग जिज्ञासा छ भने त्यसको एन्सर दिने हो। अब जस अब ट्रेलर यही हो। हामीले फिल्म पनि राम्रो बनाएको छौँ। निकेश भाइलाई धेरै धेरै बधाई दिन चाहन्छु किनकि राम्रो फिल्म बनाएको छ। स्पेसली सौगातले धेरै राम्रो काम गरेको छ यसमा। प्रियङ्का भयो, सम्पूर्ण टिमलाई सम्झिन चाहन्छु किनकि हामीले दुःख त भइहाल्छ कुनै पनि काम गर्दाखेरि, दुःख त्यसको रिजल्ट राम्रो आयो भने अझ रमाइलो हुन्छ होइन। दुःख त भइहाल्छ, कोही सफल हुन्छ कोही असफल हुन्छ। र अर्को कुरा यहाँहरूको केही कुराहरू छ भने म त्यसको एन्सर दिन चाहन्छु। र अहिलेलाई चाहिँ किन अस्ति मात्रै हामीले धेरै कुराहरू गरिसकेका छौँ र पछि पनि हामी यहाँहरूसँग भेट्नेछौँ।
शुभकामना दिउँ न, दसैँको यो बेला छ।
दसैँको शुभकामना चाहिँ अस्ति हामीले फेरि एकचोटि दिउँ। सम्पूर्ण आदरणीय मित्रहरू, पत्रकार साथीहरू, मेरो सहकर्मी साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो कार्यक्रममा, मेरो यो समारोहमा यहाँहरू आइदिनु भयो। सधैँ मैले बोलाउँदाखेरि यहाँहरूले माया गरेर आइदिनुहुन्छ। फेरि पनि भनौँ न अर्को हप्ता चाहिँ कार्यक्रम छैन, फेरि यहाँहरूले हप्ता हप्तामा कार्यक्रम भन्नु होला। र अब हामी दसैँ पछाडि भेट्छौँ होला, अलिक पछि गरौँला, दसैँपछि यहाँहरूसँग फेरि भेटौँला। र सबैलाई फेरि धेरै धेरै विजयादशमी शुभकामना भन्न चाहन्छु। हजुर, बिहान भेटिसक्यो होइन एक ठाउँमा, पछि भेटौँला नि त एकान्तमा अहिले है सौगात।
खासै भन्नुपर्ने केही पनि छैन। दसैँको शुभकामना र धन्यवाद भन्न चाहन्छु।
दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु सबैलाई। पहिला त ट्रेलर यही हो होइन, अब हामीले फिल्म पनि राम्रो बनाएको छौँ, राम्रो बनाउने कोसिस पनि गरेको छौँ होइन। अब कस्तो लाग्छ अब ट्रेलरबाट एउटा तपाईँले एउटा हल्का त्यो थाहा त पाइहाल्नुभयो होला फिल्मको अलिअलि कस्तो छ भनेर, त्यही हो।
हाम्रो कार्यक्रममा चाहिँ त्यति साह्रो क्वेसन आउँदैन क्या होइन। यही ठाउँमा माधव दाईको कार्यक्रम भए धेरै ठुलो क्वेसनहरू हुन्थ्यो, क्वेसनै आउँदैन। माधव दाईले यहाँ यहीँ बोलाउनु पऱ्यो क्या, माधव दाई कता हुनुहुन्छ? ए दाई यता अगाडि आउने हो कि? यही हो अब तपाईँले भन्नु प्रियङ्काजी। क्वेसनै छैन रे। हजुर, यो फिल्म डार्क कमेडी नै हो होइन। अब सौगातले अब धेरै तराईको फिल्महरू खेलेको छ, त्यो मध्ये एउटा यो पनि हो। र यसमा चाहिँ अब हामीले एकदम सौगातलाई पनि एकदम सौगात पनि तराईकै हो होइन। उसलाई बोल्नलाई त्यस्तो केही गाह्रो भएको छैन। हामीले बनाएर अथवा अलिकति बनावटी रूपमा केही पनि फिल्ममा गरेको छैनौँ।
तपाईँ चपले हाइटबाट चिनिनु भएको निर्माता, चपले हाइटको जुन छवि थियो यहाँ चाहिँ कमेडीतिर आउनुभयो, के कारणले गर्दा?
चपले हाइटको अलिकति छवि यसमा पनि छ त्यो टेलरभरिमा अलिकति, किनकि म चपले हाइट टाइप जस्तो, चपले हाइटको जस्तो टाइपको फिल्म बनाउन एकदमै रुचाउँछु। अहिले पनि म त्यस्तै टाइपको फिल्म बनाउन एकदम रुचाउँछु, किनकि चपले हाइटले मलाई चिनाएको हो र चपले हाइटले नेपाली फिल्म उद्योगमा एउटा छाप छोडेको छ र म जहिले पनि चपले हाइट जस्तै फिल्म बनाउन कोसिस गर्छु। र त्योभन्दा बाहेक यो जनराहरू चाहिँ मेरो यो पनि गरौँ भन्ने खालको जनराहरू हो, जुन जनरामा हामीले फिल्म बनाएको छौँ। र मैले फिल्म बनाएँ भने जहिले पनि म चपले हाइट जस्तै फिल्म चाहिँ बनाउँछु। फिटकिरीको त हाम्रो अर्को सहकर्मी मित्र सुमितजी यहीँ हुनुहुन्छ। फिटकिरीमा खासै त्यस्तो फिटकिरीमा पनि मलाई त्यस्तो केही गिला सिकुवा छैन त्यो फिल्मबाट, किनकि फिल्म फिटकिरी बनाउँदाखेरि मैले एउटा राम्रो फिल्म बनाएँ भन्ने मैले लागेको छ। आशा के अरे व्यावसायिक सफलता भनेको त अब कहिले मिल्छ कहिले मिल्दैन होइन। कतिपय हामीलाई राम्रो लागेको फिल्म पनि नचल्न सक्छ।
कहिले कहिले चाहिँ हामीलाई नराम्रो लागेको फिल्म पनि चलिरहेको हुन्छ र त्यसमा खासै त्यति पछुतो चाहिँ छैन। तर मलाई फिटकिरी बनाउँदाखेरि चाहिँ धेरै राम्रो फिल्म बनाएको जस्तो चाहिँ मलाई लाग्छ।
निर्देशक निकेश खड्काज्यू भिडियोबाट आउनु भएको, पहिलाबाट चलचित्र असफल हुनुभएको छ, यो चलचित्रबाट कतिको आशा राख्नु भएको छ?
यो दोस्रो प्रयास हो होइन। अब म्युजिक भिडियोबाट आए तापनि अब यो एउटा कन्सेप्ट चाहिँ धेरै पहिलादेखि नै हामीले तयार पारेका थियौँ, निरज र म, हाम्रो राइटर निरज र म बसेर। यसबाट चाहिँ भनौँ न एउटा जुन त्यो पहिलाको छवि छ त्यो मेटिन्छ जस्तो लाग्छ मलाई।
नेपाल चलचित्रले झन् धेरै कमेडी पनि भएका आउँछन् जान्छन्, धेरै चलचित्रहरू महिनैपछि जस्तो रिलिज भइरहन्छन्। यो चलचित्र चाहिँ कतिको भिन्न छ तपाईँको अहिले आएको चलचित्रहरूभन्दा, के छ नयाँपन छ?
अब भिन्न त पक्कै पनि भइ नै हाल्छ, उस्तै त पक्कै पनि हुँदैन होइन। त्यही अलिकति फरक छ भनेरै मैले गर्न खोजेको, ठ्याक्कै अब फेरि एकदमै फरकै तपाईँले सोच्नुहुन्छ भने त्यस्तो पनि खासै मैले भन्न खोजेको छैन। एउटा रमाइलो क्यारेक्टर थियो होइन, रमाइलो यस खालको स्क्रिप्ट मैले देखेँ र अब तराईको मैले त्यस्तो नयाँ के गरेछु भनेर म त्यस्तो भनेकै चाहन्न। तराईको क्यारेक्टर मैले पहिला पनि गरिसकेको, तर यो कथा विषयवस्तु चाहिँ फरक छ, त्यति भन्न चाहन्छु।
सुटिङको एउटा रमाइलो घटना सुनाइदिनु अहिले सबै।
मेरो लागि सबै दिन रमाइलो हुन्छ होइन, सुटिङ भनेकै रमाइलो भन्दा पनि त्यहाँ त अब पहिला पनि चर्चा भइसकेको छ, सबभन्दा दुःख लाग्दो गर्मी मलाई सबैभन्दा मन नपर्ने भनौँ न, एकदमै गाह्रो हुन्छ काम गर्न। त्यो पहिलादेखिकै मेरो त्यस्तो छ। अनि त्यो समयमा जस अब रमाइलो लाग्थ्यो भनौँ न, त्यो पहिला पनि कुरा आइसकेको छ। त्यस्तो गाह्रो र दुःखको समयमा पनि हामीले रमाइलोसँगै काम गरे जस्तो लाग्छ। ग्रुपमा बसेर र हाँस्न गाउन भनेर हामीले चाहिँ छोडिएन होला कुनै दिन होइन, सबै दिनै हामीले रमाइलो गरेर सुट गरेको थियौँ। त्यही हो।
महेश भट्टजीलाई एउटा क्वेसन, कति बेर भनेर जानुभएको थियो प्रियङ्काजी?
एकैछिन भनेर जानु। अब आउनु
सगतै अब तपाईँको यो फिल्मको ट्रेलर हेरेर, तपाईँको गेटअप, तपाईँको बोली चाली सबै हेरेर मान्छेले लुकामारी जस्तै छ क्या भनेर कसै झुक्कियो भने तिनीहरूलाई के जवाब दिनुहुन्छ?
त्यो फिल्म हेर्ने अब यो
होइन,
त्यो
ठ्याक्कै त्यस्तै आयो नि त सबै कुरा। लुकामारी होइन, दौडिरहेको छ लुकामारी,
त्यही भएर त मैले तपाईँलाई भनेको खासै फरक त्यस्तो गर्ने, जस्तो कि हरेक फिल्ममा फरक गर्नुपर्छ भन्ने सोचाइ मैले कहिले पनि राखेको छैन होइन।
संरक्षण छलाङ।
त्यसरी म राख्दिनँ कुनै पनि फिल्ममा, जस्तो एउटै हुनुपर्छ भन्ने पनि मलाई लाग्दैन। अब यसमा हेर्दाखेरि मैले त्यो गर्नुपर्ने केही पनि थिएन होइन, जबरजस्ती गरेर पनि हुँदैन त्यो कुनै पनि। र यो सामान्य एउटा खालको क्यारेक्टर थियो जुन चाहिँ मैले त्यसरी एकदमै फरकै अर्कै नै देखाउँछु भनेर त्यस्तो केही गर्नै मिल्दैन थियो जस्तो लाग्छ। र म त्यस्तो सोचाइमा पनि छैन, हरेक क्यारेक्टर जहिले पनि फरक गर्ने, अब वर्षमा त्यतिवटा फिल्म गर्नेलाई अब त्यसरी गरेर साध्य पनि हुँदैन कहिले पनि। र पहिला पनि मैले त्यसरी सोचेको पनि होइन, कुनै पनि क्यारेक्टर गर्दाखेरि फरक गर्नुपर्छ भन्ने नै होइन, लाएर मात्रै यसमा यस्तो गर्नुपर्छ होला जस्तो लाग्यो, मैले त्यो गर्दै गएँ र अहिले हेर्दाखेरि फरक फरक देखियो होला कतिपय क्यारेक्टरहरू।
अब प्रियङ्का उतैबाट आउनु भएन, त्यो कुरा के निस्क्यो भने ट्रेलरमा भन्दा साथै तपाईँले स्थान दिनु भएन, दुई तिन सर्ट जाने त्यही भएर जानु भन्नु।
त्यस्तो होइन,
यहाँ मेसेज आइसक्यो अरे उत्सवलाई।
त्यो म्यासेज चाहिँ उत्सवलाई चाहिँ कसरी आएछ भने गुनासो ठिक छ। अब ट्रेलरमा धेरै जसो त अब प्रियङ्काकै सर्टहरू छ होइन, अब ट्रेलरकै कारणले गएको होइन, के कारणले होला सायद।
अर्जुन दाई गीत गाउँदाखेरि आफू चाहिँ लिपसिङमा आउनुहुन्थ्यो होइन, देखिन्थ्यो जस गीतमा अर्जुन दाईलाई। फिल्म बनाउनु भएको छ, यत्रो लगानी गर्नुभएको छ, फिल्ममा चाहिँ देख्यौँ जस्तो लागेन?
अनि त्यो चाहिँ मैले माधव दाईहरू, रामबाबु गुरुङहरू सबैलाई छोडिदिएको छु, उनीहरूले गर्छ, त्यो चाहिँ उनीहरूले निश्चल छ, उनीहरूले गरिरहेछ नि, पछि मेरो पालो आयो भने गरौँला।
अर्जुन दाई, फिल्मको कलाकारलाई नै किन अगाडि बढाउनु भएन त?
किन हजुर
किन हाइड गर्यो कलाकारहरू दुईजना?
एकदम क्वेसन हो यो।
दुईजना कलाकार कहाँ छ र त्यहाँ ट्रेलरमा?
ट्रेलर देखि
ट्रेलरमा एकजना देख्यो, एकजना नायिका हुनुहुन्न,
जस्तै यहीँ दया आङ राई हुनुहुन्छ होला, किन बोलेन?
वर्षा राउत पनि हुनुहुन्न।
दया राई देखियो र ट्रेलरमा?
देखिएन, प्रियङ्का भनेर
देखेको छ र? खै मैले त देखिनँ यार, मैले त चिन्नु त अब ठिकै छ, दया राई धेरै ठुलो कलाकार हो, चिन्नु त ठिकै छ, तर
केही न्युजमा त आइसकेको थियो नि त दया आङ राई पनि छन् भनेर।
मलाई लाग्दैन कि कोही न्युजहरूमा आएको छ जस्तो त मलाई लाग्दैन होइन, मलाई लाग्दैन।
तपाईँ क्यामेरामै देखाइसक्नु भयो भने किन शङ्का?
न्युजमा नआए पनि दया दाइ त हो नि फिल्ममा होइन?
होइन, त्यो त पछि फिल्म हेरिसकेपछि थाहा हुन्छ। अहिलेलाई चाहिँ अब
देखिसक्यो।
दया आङ राई लुकाउँदाखेरिको फाइदा के देख्नुहुन्छ?
होइन, खासै त्यस्तो अब दया चाहिँ एउटा केमियो रोल हो उसको होइन, यो फिल्ममा धेरै उसको रोल छैन, त्यसमा किन अब लुकाउने, किन त्यसमा होइन, लुकाउनु पर्ने केही छैन नि। जब यहाँहरूले थाहा पाइसक्यो भनेपछि लुकाउनु पर्ने केही छैन।
एकचोटि सौगातलाई दिनु एउटा रमाइलो क्वेसन छ। फिल्ममा चाहिँ एउटा सिनमा तपाईँले चाहिँ हस्बेन्डलाई चाहिँ खुट्टा ढोकेर पानी खानुपर्छ भन्नुभएको छ नि, रियल लाइफमा त्यस्तै श्रीमतीको चाहना छ कि अलिक फरक छ?
होइन, त्यस्तो छैन, त्यस्तो मलाई त्यस्तो यस्तो हुनुपर्छ भन्ने चाहिँ मलाई त्यो कहिले पनि लाग्दैन त्यसरी। अब यो मुभीमा चाहिँ नि भन्न मजा आउँछ र त्यो क्यारेक्टरले गर्ने कुरा हो त्यो जस्तो लाग्छ। मैले त त्यसरी अहिलेसम्म भनेको त्यसरी सोचेको पनि छैन होइन। त्यो फिल्ममा भन्दाखेरि एकदमै रमाइलो हुन्छ कि भन्ने हिसाबले मैले भनेको।
मुभीको क्यारेक्टरलाई रियल रोलमा पनि हेर्न मिल्छ मिल्दैन?
अनि यसमा चाहिँ कस्तो भनेदेखि जस्तै म पनि भनौँ न विवाहित पुरुष हो, मैले मेरो श्रीमतीलाई कहिले पनि मेरो खुट्टा समातोस्, मेरो खुट्टा ढोकोस् भनेर मैले भन्दिनँ, तर फिल्ममा सुन्नलाई हेर्नलाई रमाइलो हुन्छ, त्यतिसम्म लिबर्टी चाहिँ फिल्मलाई दिनुपर्छ जस्तो लाग्छ मलाई। त्यसकै कारणले फेरि अब भनौँ न फेरि टेलर ब्यान्ड एकदम पुरा एकदम भनौँ न फेमिनिस्टहरूले पनि फेरि एकदम यसको विरोध गर्ने त्यस्तो खालको केही कुराहरू निस्केला भनेर यो राखेको चाहिँ होइन।
तपाईँ त्यही चाहनुहुन्छ नि?
होइन, हुँदैन, खोइ मेरोमा त कन्ट्रोभर्सी हुँदैन, किनकि गराउन पनि चाहन्छ पत्रकारहरूले पनि त्यसरी कन्ट्रोभर्सी तरिकाले लेख्दा नि लेखिदिँदैन, किन हो होइन, अरूको चाहिँ धेरै ठुल्ठुलो कुराहरू लेखिदिन्छ।
लेखिदियोस् भन्ने हो, लेखिदियोस् भन्ने हो।
अनि त्यस्तो खासै त्यो लेखिदियोस् भन्ने होइन, मैले लेखिदियोस् भनेर त कुरै आएन नि, कन्ट्रोभर्सी गर्दै भन्ने त कुरा आएन। अरू धेरै कुराहरू आउँछ होइन। अब हाम्रो त भनौँ न बन्ने शीर्षक पनि बिगारेर अरू अरू शीर्षक राखे पनि देखिरहेको छु मैले होइन।
अर्जुन सरको त्यस्तो कन्ट्रोभर्सी केही हुँदैन, ट्राफिकले चाहिँ त्यो बोर्ड
प्रियङ्का आएको छ होइन, प्रियङ्कालाई केही छ भने भन्नु।
प्रियङ्कालाई मेरो प्रश्न, यो ट्रेलरमा जुन स्थान पाएको छ त्यसबाट प्रियङ्का सन्तुष्ट हुनुहुन्छ?
मलाई पर्सनली मन परेको ट्रेलर हो यो होइन। I think धेरै चिजहरू जुन स्टोरीमा छ त्यसलाई समावेश गरिएको छ, तर at the same time suspense पनि राखेर योभन्दा धेरै खासै म सन्तुष्ट छु, राम्रो छ यो ट्रेलर। बाँकी अब तपाईँले फिल्म हेरेपछि धेरै कुराहरू अरू खुल्छन्।
तपाईँ सधैँ भिन्न भिन्न गेटअपमा ड्रेसअपमा हिँडिरहनुहुन्छ, यो कुर्ता सुरुवाल मात्र लगाइरहनु पर्यो, कतिको गाह्रो भयो सुटिङभरि?
होइन, क्यारेक्टर हो, क्यारेक्टर अनुसार गर्ने हो र तपाईँले बाहिर रियलमा भेट्ने प्रियङ्का र रिलमा भेट्ने प्रियङ्का चाहिँ कहिले पनि एउटै पाउनु हुँदैन, त्यति चाहिँ हो।
निकेश राई है, निकेशजी, यो कुखुरा चोरको कथा हो कि फाटेको जुत्ताको कथा हो कि के हो?
यो चाहिँ भनौँ न जुन सौगात जो हुनुहुन्छ उहाँकै कथा हो भनौँ न। उहाँ जुन फाटेको जुत्ता भनेको छ त्यो सौगात मल्ल नै हुनुहुन्छ यो फिल्ममा। काम नलाग्ने मान्छे जुन छ नि, त्यो त्यही क्यारेक्टरले नै डिनोट गर्छ कि फिल्म।
मजा त नयाँ रहेछ नि त फेरि।
अर्जुन दाइ, अब यो बच्चा बेलामा बालापनमा यस्तो यो कुखुरा चोरेको कुरा आयो, केही त्यस्तो केही चोरेर हिँडेको क्यारेक्टर त्यस्तो रमाइलो क्षण केही छ कि छैन जिन्दगीको, रियल जिन्दगीको? सौगात दाइले सोध्नु।
मैले छैन, मेरो साथीहरूले चाहिँ नि त्यो कुखुरा चोरेर खायो चौथीको दिन त्यसरी पारेर चाहिँ नि तिनीहरूमा चाहिँ नि त्यो कस्तो हुने रहेछ नि, पहिलादेखि तिनीहरू चोरेर ल्याउने रहेछ। अनि बाँड्दाखेरि, पकाएर बाँड्दाखेरि चाहिँ तिनीहरूमा एकदमै ठुलो झगडा हुने रहेछ कि कसले कसलाई धेरै हाल्यो, कसले कसलाई कम हाल्यो भनेर होइन। अनि मलाई चाहिँ साथीहरूले त्यो एकचोटि चाहिँ बोलाएको थियो, ल तैँले नै बाँड, घपला नगरिकन बाँड भनेर। अनि त्यो बेला चाहिँ मैले पनि खाएको थिएँ। त्यो एकचोटि रमाइलो चाहिँ म त्यसरी गएको चाहिँ छैन, तर साथीभाइहरूले चाहिँ यसरी गर्दा यसरी गरियो, यसरी ल्याइयो भनेर चाहिँ मलाई सुनाएको थियो।
युवतीको मन चोर्न मात्रै सिफारिस।
धन्यवाद।
अब केही छ अरू कि टुङ्गाइदिउँ?
मनिषले सोध्दैछ,
एकछिन एकछिन, मनिषले के सोध्दैछ?
कहिले रिलिज हुन्छ भन्दैछ।
कार्तिक 17 गते बारम्बार यही त भनिरहेको।
तिनचोटि देखाउँदा पनि पुगेन, फेरि देखाइदिउँ।
देखाइदिउँ त एकचोटि फेरि।
कहिले होला
होइन, ठिकै छ होइन। कस्तो भने अब हँसी मजाक छुट्टै छ, आफ्नो काम ठाउँ छुट्टै छ होइन। अब काम चाहिँ हामीले गर्ने काम यही हो र यो काम हामीले तपाईँहरूसँग पुर्याउने हो, दर्शकसँग पुर्याउने हो। पछिको रिजल्टले हामीलाई के असर पार्छ भन्ने कुरा हामी त्यतिर लाग्दैनौँ होइन। अब चल्न पनि सक्छ, नचल्न पनि सक्छ फिल्म भन्ने कुरा।
धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई आइदिनु भयो र फाटेको जुत्ताको यो ट्रेलर रिलिजमा तपाईँहरूको उपस्थितिले नै यो सफल भएको भन्ने मैले ठानेको छु। Thank you so much, thank you. र सबैलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई केही त्यस्तो सोध्नुपर्ने, इन्टरभ्यू लिनुपर्ने छ भने बाहिर ठाउँ छ भनेर भन्दै हुनुहुन्छ अर्जुनजी, बाहिर हामी कुरा गर्न सक्छौँ। धेरै धेरै शुभकामना तपाईँहरू सबैलाई। फेरि पनि यो दसैँको प्रियङ्कालाई शुभकामना। र प्रियङ्का फेरि अर्को एउटा ब्रान्ड एम्बासडर भइसकेको छ। यो बडो फाइदै फाइदा, प्रियङ्काका दिनहरू अझ बढी बढ्दैछन्, सफलताका दिनहरू अझ बढी सफलता मिलोस्। अर्जुनजीलाई त्यतिकै धेरै सफलता मिलिरहेछ, पैसा बोरामै लिएर हिँड्नुपर्ने अवस्था आओस्, यो किसिमको सफलता। अब यता सौगातलाई त्यतिकै धेरै सफलता मिलिरहेछ। सौगात भन्ने बित्तिकै नेपाललाई चिनाउने नायक, खतरा कलाकार भन्ने हिसाबमा अझ बढी ब्रान्डिङ हुँदै जाओस्, वर्ल्ड वाइड त्यो नाम फिजियोस्। धेरै धेरै शुभकामना सौगातलाई। अब यता निकेशलाई म्युजिक भिडियोमा एक किसिमको ख्याति निकेशले कमाइसकेका छ, सबैभन्दा प्रिय म्युजिक भिडियो निर्देशक। अब चलचित्र निर्देशकमा पनि त्यो नाम, म्युजिक भिडियोको जुन नाम छ, जुन हाइट छ, उचाइ छ, त्यो सम्पूर्ण यता प्राप्त होस्। सफलताको धेरै धेरै शुभकामना। र निकेशको एस पछि एच आउनुपर्ने ठाउँमा एस मात्रै आएछ क्या, NIKES होइन। अनि निकेशलाई मैले सोधेँ, ओ तिमी यो नयाँ नाम फेरि सुरु गर्यौ क्या, ज्योतिष देखाएको भनेको लेखिदिनेले नै यसरी लेखिदियो, कतै लक लाग्छ कि भनेर उसले भनेको छ। मलाई लाग्छ फाटेको जुत्ताबाट लक निकेशलाई लाग्छ। एकचोटि जोरदार ताली निकेशका लागि। ए अस्ति सौगातलाई अलि हतार थियो, धेरैले कुराकानी गर्न पाउनु भएन। आज त्यस्तो केही बाइटो लिनु छ, खिच्नु छ भनेदेखि, सोध्नु छ भनेदेखि सौगातलाई अलिक बढी समय छ आज, होइन,
आधी घन्टा।
आधा घन्टा समय छ, सरी। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना, सबैको जय होस्। मैले अब यी रामबाबु, निश्चल, दया तिनैजनालाई एकै ठाउँमा मैले भेटिसके पछाडि मैले तान्द्रोको कुरा थोरै जोड्नुपर्छ। तान्द्रोको सफलताका लागि धेरै धेरै शुभकामना, मिस्टर झोलेको सफलताका लागि धेरै धेरै शुभकामना।